परराष्ट्रमन्त्री प्रदिप ज्ञवालीले आर्थिक कूटनीति माध्यमबाट मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री ज्ञवालीले जनताको जीवनस्तरमा सुधार ल्याउन सरकारले तीव्र रूपमा सामाजिक–आर्थिक विकास हुने गरी कूटनीति सञ्चालन गर्ने नीति लिएको पनि स्पष्ट पारे। बुधबार काठमाडौंमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सुःखी नेपाली समृद्ध नेपाल बनाउने सरकारको योजना साकार बनाउन आवश्यक कूटनीति सञ्चालन गर्ने योजना पनि अघि सारे।
Have a rapid socio-economic reform, change and development so that we can address the aspirations of the Nepali people to have a better life. That's why the government is working under the motto of prosperous Nepal and happy Nepali. To achieve the goal, we have set some benchmarks as well, like to graduate from LDC by 2022.
मन्त्री ज्ञवालीले सरकारले मित्रतापूर्ण सम्बन्ध कायम गरे सबैसँग समानतामा आधारित कूटनीतिक सम्बन्ध विस्तार गर्ने बताए।